यो सरकार निर्माण गर्नुमा गराउनुमा पर्दा पछाडिको नायक काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह हुन् भनिँदो रहेछ भनिन्छ। जेनजी पुस्ताको पर्दा पछाडिको नेतृत्व पनि उहाँले नै गरिरहनु भएको छ। उहाँले भनेको मान्छे प्रधानमन्त्री हुन्छ, उहाँको शर्तमा सरकार बनिराखेको छ भन्दा रहेछन्। भनेको सुशीला कार्कीलाई निर्देशन गर्ने अथवा सरकार चलाउने बालेन शाह नै हुने हो कि?
मलाई त्यस्तो लाग्दैन, किनभने बालेन शाह राज्य सत्ता एउटा उपत्यकामा काठमाडौँ महानगरपालिकाको मेयरले राज्य सत्तामा उथलपुथल गराउन, सरकारै निर्माण गर्न, पर्दा पछाडिबाट सरकारै सञ्चालन गर्लान्, त्यो सम्मको क्षमता राख्लान् तिनले, मलाई चाहिँ विश्वास लाग्दैन। बरु म के चाहिँ कुरामा विश्वस्त हुन सक्छु भने कहिलेकाहीँ पर्दा पछाडिबाट कुनै शक्तिले यस्ता गतिविधि सञ्चालन गर्दा कुनै पात्र अगाडि चाहिन्छ,
यहीँनिर त्यसो हो भने बालेन शाह चाहिँ शक्ति केन्द्रले प्रयोग गरेको पात्र हुन्।
त्यसमा दुई मतै छैन, त्यसमा दुई मतै छैन। तपाईँको यसमा के हो भने जेएनजी पुस्ता आफैमा सङ्गठित भएर आन्दोलनमा आयो भन्ने कुरै मलाई विश्वास लाग्दैन। तपाईँले यसरी भन्दै गर्दा मलाई त्यो नै विश्वास लाग्दैन। र जेएनजी पुस्ताको चाहना आजको प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई प्रधानमन्त्री बनाउनका लागि यो आन्दोलन जेएनजीले गरेको थियो, त्यसमा मलाई विश्वास छैन।
भनेको भदौ 23 र 24 को आन्दोलनको सबै संयोजन गर्ने काम बालेन शाहले गरेका थिए त, अथवा योजनाकार उनै हुन्?
मलाई लाग्दैन, मलाई लाग्दैन,
त्यसो पनि होइन,
मलाई लाग्दैन। होइन, जेएनजी आन्दोलनमा सहभागीहरूको डिफ्रेन्ट डिफ्रेन्ट भ्यू आइराखेको छ। तपाईँले देख्नु भएको छैन, सुन्नु भएको छैन, एउटाको एउटा विचार आइराखेको छ, अर्काको अर्को विचार आइरहेको छ।
भनेको यो वृहत विद्रोहको विदेशी शक्ति केन्द्रले प्रयोग गरेको पात्र चाहिँ तपाईँले बालेन शाह हुन् भनेर ठोकुवा गर्नुभयो, तर जेएनजी आन्दोलनको योजनाकार हुन् भन्ने कुरा चाहिँ अस्वीकार गर्नुभयो।
मैले कुनै पनि शक्ति भनेको छु, कुनै पनि शक्तिले कुनै क्रियाकलाप सञ्चालन गर्दा पात्र अगाडि कसै न कसैलाई खडा गर्छ।